कता हो घर? हँ? खोइ mummy? So what's up everyone?
Hello guys, अस्सलाम वालेकुम। जैसा कि मैं आपको नहीं जानता और आप मुझे नहीं जानते।
Welcome back again. स्वागत छ तपाईँलाई नयाँ मेरो ब्लगमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। हाँसी खुसी बाँची नै रहेको छु अहिलेसम्मको लागि। अनि के छ, मेरो योभन्दा अगाडिको भिडियो के कस्तो लाग्यो? आयो राम्रै लाग्यो होला, ठिकै लाग्यो होला। मलाई चाहिँ राम्रो लागेको छैन ढुक्क, सिधा कुरा। मलाई चाहिँ मेरो ब्लग राम्रो लागेको छैन होइन। ठिकै छ, जस्तो लागे पनि लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइब गर्न चाहिँ अनि झनै नभुल्नु होला है। भिडियो हेरेर पनि सब्सक्राइब गर्नु भएन भने चाहिँ म नयाँ लोकेसनबाट भिडियो सुट गरिरहेको छु, इन्ट्रो गरिरहेको छु होइन। म तल घरमा आएको छु क्या अलिकति ठाउँमा। अनि के घरमा बस्न अल्छी लाग्यो, अनि त डुल्दै डुल्दै आएको थिएँ। अनि यहाँ बस्दा पनि ओए नयाँ ठाउँबाट इन्ट्रो हानिदिउँ न त आज भन्ने सोच आयो, त्यही भएर हानिदिएको। ल अब एकैचोटि अब कहाँ भेट्ने कहाँ जान्छु मलाई पनि थाहा छैन। बाइकमा भेटिन्छ कि यत्तिकै भेटिन्छ। भ्लग किन बत्तर बत्तर आइरह भन्दाखेरि पानी पर्छ कि। हेर्नु यहाँ म पानीमै भिजेर आइरहेको छु तलबाट। भ्लग बनाउँछु भनेर गएको, पानी परिदिरहेको त्यसको अब आजको आँख डेन्जर पानी पर्दै फर्केर आएँ म, भिज्यो अलिअलि। रातिबाट भिडियो स्टार्ट गरिरहेको छु। हिजो पानी परेर कहीँ जानै पाइएन, अब आज त भ्लग हाल्नु पऱ्यो होइन, जसरी पनि। भोलिलाई भ्लग त केही नै छैन, सधैँ रिल्स हालेर टारेर त हुँदैन होला। म अहिले कहाँ आएको थिएँ थाहा छ? सर्ट किन्न लागेको, लुगा किन्नलाई आफैलाई। किन मलाई थाहा छैन, मैले लुगा किन किन मलाई थाहा छैन छैन उयो मुला होइन। अति भयो क्या, रिसै उठ्यो मलाई आज। रिस उठ्यो भन्दा नि दिक्क लाग्यो मलाई। कति लोभ गर्नु, कति लोभ गर्नु आफूले। म साला रहर लागेको कुरा पनि किन नसक्नु त, दिक्क लाग्यो जाँट। पैसा नभएको होइन, म पैसा छ होइन, पैसा छ। मैले लोभ गरेर बचाएर के चाहिँ गर्छु भनेर सोचेर राखेको जाँटो पैसा चाहिँ के न के के न गर्छु भनेर पैसा जगाएर राखेको थिएँ होइन। जाँटो पैसै सकेको, केही गर्न नपाइकन। अनि त्यही भएर रिस उठ्यो मलाई जाँटो। यसै सकिने पैसा उसै सकिने, जसरी पनि सकिँदै रहेछ केही नगरिकन। आफूले खान मन लागेको कुरा केही खान पाएको छुइनँ, लाउन मन लागेको कुरा केही लाउन पाएको छैन। जाँटो यत्रै स्थिति के यत्रो पनि जोगाउँदिनँ भनेर आज अति रिस उठ्यो। अनि जाँटो किन्दा किनेँ थियो नि। अनि आफूलाई मन परेको लुगा चाहिँ फेरि महँगो लाग्यो क्या फेरि। अनि 600को लुगा किनेर आयो बुवाको। म अहिले कहाँ जाँदैछु? सिलामैतिर जाँदैछु। हेर्नु कहाँ जानु त अब, सिन्धुली सकिसक्यो डुल्दा डुल्दा। धेरै पछि भ्लग गरेँ यार, भ्लग गरेर पनि नपाएर तनाव भइरहेको थियो। रिल्सहरू हालेर बसिरहेको थिएँ कहीँ त्यो अहिले पनि पानी पर्न लागेको थियो हेर्नु त्यहाँ। मैले चाहिँ अति लोभ गर्ने क्या, अति लोभ गरेर बस्छु जाँचो। अनि त्यसपछि न लोभ गर्दा गर्दै सकिँदो रहेछ क्या पैसा जाँचो। के के नगर्छु भनेर ए मा पैसा थुपारेर राख्यो, एकातिरबाट फ्लिप्त हुँदो रहेछ, अर्कोतिरबाट आफू निच्च पऱ्यो बस्यो नि भयो। अब त मा पैसा अलिअलि पैसा छ, जाँटो उडाएर सकाइदिन्छु म। माछालाई किन के म न मेरो बुढी छ न मेरो केही छ, जाँटो के खानु जोगाउनु अहिले, यत्रो पनि जोगाउँदिनँ अब त। अति भयो, अति माछालाई अति लाग्न थाल्यो मलाई, विरक्त लाग्छ। यस्तै यस्तै भएपछि विरक्त लागेर अनि म हिँड्ने बौलाउने हो क्या जाँटो। भर्खर जाँटो 20-21 वर्ष त हुँदैछ जाँटो। यो बेलामा मुला लड्की लिएर केटीहरूसँग डुलाउँदै हिँड्छन् अरू अरू चाहिँ माछालाई। म चाहिँ घरमा माछालाई सोझो बनेर होइन, घरबाट पनि निस्किँदा पनि ननिस्किएर माछाले के के नै बितेखाएर मलाई ए दौडिन्छु, यसो गर्छु यस्तो गर्छु उसो गर्छु, भएको पैसा सघाउँछु, त्यति हो। अति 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 पनि एक प्लेट मोमो पनि किनेर खाने हुत्ती नभएपछि अनि के हुन्छ त? के प्लेट मोमो किनेर खाने पनि हुत्ती छैन मासलाई, पैसाको त्यति लोभ लाग्ने मलाई। किन्छु मासलाई, के के मन लाग्छ त्यही त्यही किन्छु मासलाई। अहिले चाहिँ म यता माथितिर आएको थिएँ यार, कहाँ कहाँ हिँडिरहेको छु मलाई पनि थाहा छैन। त्यतिका विरक्त लाएर हिँडेँ म खासमा। यो मन त मेरो यहीँ छ। तर लुगा चाहिँ मैले फेरि जहिले फर्मलै किन्छु। यो मुला बाइक बिहानदेखि यहीँ छ त, म बिहान आउँदा पनि यहीँ थियो, अहिले पनि यहीँ छ। पहिला पहिला बाइक म यहाँ आएर सिकाएको, मैले मेन बाइक सिकेको ठाउँ भनेको यहीँ हो। यो माथिल्लो बाटो जाउँ न आज, कहाँ पुग्ने रहेछ हेऱ्यो मान्छेले। ए बाटै सकिएछ, पिच बाटो फेरि। यस्तो बाटो जानु मलाई फेरि झ्याउ लाग्छ। कहाँ हो रे? मैले खासमा पैसा चाहिँ किन जोगाएर राख्थेँ भन्दाखेरि बाइक किन्नलाई खासमा मैले पैसा जोगाएर राखेको, जोगाउँदा जोगाउँदै पैसा सकियो क्या, न बाइक किन्न सकियो न जाँठो पैसा पनि जोगियो। ठुलो प्रोजेक्ट भइरहेको रहेछ होइन यहाँनिर, यो कुखुरा पालनहरू होला सायद। ठिकै हो, नेपालमै बसेर जे गरे पनि नेपालमै गर्नु रे क्या भनेर आफू चाहिँ फेरि ल्याङ्ग्वेज पढ्न थालेको छु। अब जो अब बाहिर विदेश जान सक्नुहुन्न, अलिकति एज ढल्किसक्यो भने चाहिँ हो नेपालमै बसेको हो। ओइ कता हो घर? हँ? खोइ मम्मी कहाँ जानुभयो? कहाँ जानुभयो मम्मी? मम्मी कहाँ हुनुहुन्छ? हँ? घर कहाँ हो तिम्रो? कताबाट आएको तिमी? कताबाट आएको? यताबाट आएको कि यताबाट आएको? हँ? कहाँ ऊ धान रोपेर आएको? कहाँ हो तिम्रो घर थाहा तिमीलाई? हँ? कहाँ हो तिम्रो घर? यता हो? उ त्यो माथिको? हँ? कस कहाँ हो तिम्रो घर? यत्रो बच्चा बच्चीहरूलाई चाहिँ किन एक्लै छोडेर हिँड्छन् है मान्छेहरूले? के गर्नु, डराएर भागे जस्तो लाग्यो। म गएँ अगाडि, पछाडि फर्किँदै गएको थिएँ। ओइ त्यो मलाई एक वर्ष, 1.5 वर्ष, 1.5 वर्षको मान्छे बच्चा बच्चीहरूलाई चाहिँ त्यो तपाईँको छोरी हो? बच्चा तपाईँको बच्चा हो? हजुर? ए त्यति त्यहाँनिर रुएर बसिरहेको थियो मम्मी जाने भनेर। ए ल, बुवा आउँदै पछाडिबाट आउँदै हुनुहुँदो रहेछ, ढुक्क भयो बल्ल। त डरै लाग्यो एकछिन त, बिचरा सानी नानी छ नि यार, मम्मी मम्मी भनिरहेको छ, नबोल्न नि सकिनन्। यो मलाई बाटो पछि पछि लागेर हुन्छ, कहाँ कहाँ पुग्छ पुग्छ नि यो त। हट फर्केँ म। के हो यहाँ माथि माथि डाँडामा नि त्यस्तो त्यस्तो कुराहरू बनाएर त के ऊहरू होला होइन, कुनै कुनै ऊहरू हो प्रोजेक्टहरू केही केही गरे होला कुखुरा पालन भैँसी पालनहरू यतातिर रहेछ नि त, यता सिलाम एरियातिर। उहाँ पारी पनि ठुलै ऊ रहेछ फर्म। उहाँ पारी देखेको ठाउँमा पनि ठुलो फर्म रहेछ। त्यो अघि मैले नानीसँग कुरा गर्दाखेरि चाहिँ म त्यो कुरा गरेँ हाल्नु कि नहाल्नु यार, मलाई त्यो बेला के भाइ आइरहेको थियो भन्ने थाहा एउटा मनले लागेको थियो ए केही भएको होला, ओहो केही गरौँ कि जस्तो लागेको थियो होइन। अर्को मनले सोचिरहेको थिएँ मैले यो भिडियो बनाएको छु फेरि भिडियोको लागि भन्छन् भन्ने त्यो तनाव पनि थियो क्या मनमा।
त्यही भएर म के गरौँ के गरौँ भएको थिएँ। भिडियो अफ गरेर गरे पनि हुन्थ्यो। त्यहाँदेखि त्यो म खासमा यता पुगेर आउँछु, फर्केर आउँदा पनि नानी त्यहीँ रहेछन् भने चाहिँ अनि त्यसपछि वरिपरि कसैलाई भनिदिन्छु भन्ने सोचेको थिएँ। अब बुवा आइहाल्नु भएछ उसको। तिम्रो बहिनी हो ऐको? बहिनी हो? ए ल ल, एक्लै नछोड क्या बहिनीहरूलाई बाटो बाटोमा। ढुक्क भयो ल। हैट, एकचोटि त म त डराएको थिएँ, के गर्नु के गर्नु भएको थियो। एकचोटि उता पुगेर आउँछु अनि त्यसपछि आएपछि पनि नानी त्यहीँ रहेछिन् भने चाहिँ म कसैलाई भनिदिन्छु भन्ने सोचेको थिएँ। अब माछाले यो सबै म भिडियोमा उस भिडियोको लागि गरे भन्ने जस्तो भइहाल्छ जाँठो। लामो जेसुकै होस्। त्यो तनाव म भिडियो अफ गरेर गरिदिउँ कि जस्तो लागेको थियो होइन। अनि ठ्याक्कै नानी पनि गइहालिन् भागिहालिन्। अनि म अब त फर्केँ है म त। भोलिलाई त भ्लग भयो, पर्सिलाई के बनाउनु?